फिरन्ते जिन्दगी कहाँ पुगिँदो रहेछ, पुगिँदो रहेछ, कुन ठाउँ हिँडेको हामी मान्छे।
वारी जमुना तारी जमुना, जमुनाको फेदैमा मना कामना। ल धन्यवाद, यति भन्न दिनु।
यस्तो मौसमै कस्तो मजा हुने खालको।
एउटा मात्रै हात हिरो भएर चलाउँदैछ, उता ठुलो।
Hello, welcome back to my YouTube channel. म पसिनाले कस्तो देखिरहेको थिएँ। आज फेरि नयाँ भिडियो भन्दा पनि दुईटा भिडियो बनाइयो। एउटा लेटाङको राजा रानीको, अब अर्को यहाँ राजा रानीदेखि हामी जेफा, यो बाटो चाहिँ जेफाले धनकुटा राजा रानी पनि पुग्छ अरे। अनि हामी फेरि अर्को राजा रानी ताल जाँदैछौँ। भिडियो हेर्दै गर्न।
हेर्दै गर्नुहोला। सलाम आलिकुम।
बाटो त अनि टेक्नोलोजी छ नि त। ल, हाम्रो यात्रा यो लेटाङ राजा रानीदेखि अर्को राजा रानीतर्फ फेरि अगाडि बढिसकेको छ। बाइकको चेन पो साह्रो करायो त। बाटो चाहिँ यहाँ यो हिलोहरू चाहिँ रहेछ, नभए त ठिक ठिकै रहेछ। अब कति एक घन्टा अलिक बढी लाग्छ होला तपाईँहरूलाई भनेर भन्नुभयो यहाँ दाईहरूले। यो गर्मी गर्मी फर्किनुभन्दा चिसो खाँदै जाउँ न भनेर हामी चाहिँ यो माथि ठ्याक्कै जेफाले निस्किन्छ अरे यो बाटो। मेरो केटा फेरि लुतेछ, सोरिएर आउँदाखेरि बाइक पल्टाइ पठाउँला भन्ने पिर। शीतल चाहिँ अब शीतल हुने रहेछ अबको यात्रा। भिडियो हेर्दै गर्नु होला। अगाडि दुईटा ट्र्याक्टरहरू छ। सोल्टीहरूले अघिको बदला दियो है के। ममा त्यत्रो उठ्दो रहेछ या, डरै म लाग्ने गरी। बिचरा बाटै छैन अनि कहाँदेखि दियोस् त। धन्यवाद धन्यवाद। मर्दा।
के समात्दै समात्दै।
मलाई झारेर तपाईँ पनि कन्टेन्ट भयो।
हेर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै यो गाउँभन्दा पारी ठ्याक्कै त्यस्तै रहेछ क्या। म अलिकति यो बुझाउन पनि चाहन्छु। यो ठ्याक्कै अँधेरी जस्तो देखिन्छ क्या, अँधेरी। अनि यहाँ यता चाहिँ सरस्वती डाँडा छ हाम्रो, अनि यो डाँडा चाहिँ ठ्याक्कै भवानी थान जस्तो क्या, त्यसको मुनि यो 10 कटे भन्छ, सेम त्यस्तै छ हौ ठाउँ त, केही फरक केही पर्दैन यार।
केराहरू चाहिँ छैन होला, त्यता पनि छ
केराहरू पनि छ त्यो ठाउँमा। म कुनै दिन
कि झुकेर आइपुग्यो दाइ?
राम्रो भएको बेला, मौसम भएको बेला मेरो भिडियोमा देखाउँछु। ठ्याक्कै त्यो भवानी थान माथि भयो, अनि यो उता पल्लोपट्टि सुवारा भन्ने छ, अनि यो चाहिँ यो घरहरू देखिएको चाहिँ 10 कटे ठ्याक्कै छ।
यस्तै ठ्याक्कै
केही फरकै पर्दैन,
तल यताको मान्छेहरू कस्तो
ठ्याक्कै छ हौ, ठ्याक्कै छ।
यस्तै
यो अघि देखाएँ यो 10 कटे जस्तै देखिन्छ भनेर, अनि यो तल देखिएको कोका खोला, अनि उता पारीको धारा पानी भन्ने ठ्याक्कै छ, केही फरकै छैन क्या। कस्तो दामी क्या मिलेको, यो कुनै कुनै ठाउँहरू मिल्दो रहेछ यार।
ट्विन्स जस्तै।
ट्विन्स जस्तै हुँदो रहेछ। यो भवानी थान 10 कटे, पल्लोपट्टि सुवारा भयो, अनि यता जेमिरे भन्छ, अनि ऊ यो कोका खोला, अनि पारी धारा पानी ठ्याक्कै छ। अनि यो यताको चाहिँ सानो खैरे अलिकति यो चाहिँ मिल्यो।
यताको चाहिँ तपाईँहरूको घर
हाम्रो घर त यता पर्छ नि, यता चाहिँ त्यो यो ठाउँ अनुसार चाहिँ बनावट अनुसार
यता चाहिँ हो। ए तर यो ठाउँ चाहिँ अब कुन कुन हो त्यो चाहिँ थाहा भएन।
ओभर दामी हो। यो ठाउँको नाम चाहिँ के हो थाहा भएन, लेटाङको हो, तर हाम्रो गाउँसँग मिल्यो भनेर यो मैले चाहिँ यो यति बुझाएको।
लेटाङ हो।
यो कुन ठाउँ आइपुग्यो, पुग्नु चाहिँ आइपुग्यो यो ठाउँमा। के ठाउँ हो, यस्तो दामी ठाउँ चाहिँ रहेछ यहाँ चाहिँ। हाम्रो वाहनलाई एकछिन आराम दिएको यहाँ। त्यत्रो तल तलदेखि उयो बाटोहरू सबै घुम्दै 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 निस्क्यो।
नआएको। अनि
अब यो राजा रानी भनेको यता तल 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 कहाँ थियो, अब अर्को राजा
तपाईँलाई हेर्नु नि सिङ्गल घर।
त्यो माथिल्लोपट्टि पनि रहेछ नि
ए तर कस्तो चिटिक्कै क्या।
बिचमा है। त्यो के पो अरे होइन, ऊहरू थरीहरू बस्ने क्या, ठुलो के
केराबारी केराबारी फेरि काशी गोरे हाल्नु तपाईँ त हाल्यो।
त्यस्तै ठाउँ। पसिना
खाने एउटा चाहिँ
त बाफ्रे बाफ, क्वाप्पै हेलमेट लागेको छ। मेरो केटाले थामिरहेछ, ऐ ऐ ऐ ऐ भन्ने अलिकति ऊ होम्स जस्तो देख्ने बित्तिकै जुरुक्क उठ्छ। यो के को थाहा छ? यो भोगटे, भोगटे नै भन्छ तिमीहरूको नि?
भोबटे तपाईँहरूको त कहाँ हुन्छ? यसको दाना पनि कस्तो दामी हुन्छ, खानु भएको छ?
रक्सी बनाउँछ, रक्सी।
रक्सी पनि बनाउँछ। यसलाई लेख पनि भन्दैन, बेसी पनि भन्दैन क्या यतिलाई चाहिँ, यो ठाउँलाई चाहिँ।
हाम्रै गाउँ जस्तै हाराहारी रहेछ नि, बाघ जस्तो। गोठालो हिँड्नुभयो।
हजुर,
यहाँदेखि जेफाले कति लाग्छ?
गोर्खाले तपाईँहरूलाई बाटो त्यति राम्रो छैन, ठिक ठिकै होला, एक घन्टामा त पुग्नुहुन्छ होला।
अब 1 घन्टा लाग्छ है। यो ठाउँलाई चाहिँ के भन्छ?
कुइकुन्डा कुइकुन्डा।
कुइकुण्ठा, कुइकुण्डा।
कस्तो पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ अङ्कल यता?
पानी हाम्रो त सागमा हुन्छ नि,
ए सागमा अझै उतै हो।
सागमा माथि तपाईँहरू स्कुल डाँडा निक्लिन्छ।
ए तल देख्नु चाहिँ देखिरहेको थियौँ सागमा।
भयो
ल यो चाहिँ हामी कुइकुण्डामा आइपुग्यौँ अरे।
बाख्राको कानको माथि
मेरो केटाले चाहिँ बाख्रा काम समातिरहेको छ।
ल लाग्यो अब।
अघि तलदेखि 1 घन्टाभन्दा अलिअलि बढी लाग्छ होला भनेर भन्यो हामीलाई त्यो राजा रानी तालमा। अब 1 घन्टा आइसक्यौँ, अब यहाँदेखि तपाईँहरूलाई अझै 1 घन्टा लाग्छ होला, बाटो ठिक छैन भनेर एउटा दाइले दिनुभयो। भनेपछि मर्या छैन, छोरोले जितायो कि बितायो।
अब यहाँदेखि सागमा अझै बाँकी नै छ अरे, आरुबोटे बाँकी नै छ अरे। ल अब यहाँ दुईटा बाटो छ।
हामी कहाँ जाने भन्नु नि?
जेफाले यता हो कि यता हो नानीहरू?
जेफाले कता हो?
यस्तो चाहिँ जानुपर्ने हो
यता चाहिँ कता जान्छ?
कुवापानी। ल धन्यवाद। स्कुल छुट्टी भएको?
आज फ्राइडे हो नि त।
ए
फिरन्ते जिन्दगी कहाँ पुगिँदो रहेछ पुगिँदो रहेछ, कुन ठाउँ हिँडेको हामी मान्छे। अहिले यहाँ यस्तो दामी मौसम पनि चिसो। यो चाहिँ उता हामी जानुपर्ने अझै त्यता उयो डाँडातिर यस्तो दामी छ कि दामी ठाउँमा आदि स्वर्गमै आइपुग्यौँ हामी।
उता त झन् कुहिरो लाग्दैछ।
आनन्द भयो। What a weather भने जस्तो भइहाल्यो नि।
मेरो चाहिँ डायमन्ड यो लाइक ए चिकन डायमन्ड भने मेरो यो बट दुखेर चाहिँ
त्यसलाई डायमन्ड भन्छ। डायमन्ड तेरो डायमन्ड हो क्या।
डायमन्ड दुख।
गर्मी खाँदा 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 अहिले चाहिँ हामी एकदम चिसो ठाउँमा आइपुग्यौँ। ओभर मजा भइरहेछ। तल यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, यहाँ त ओभर चिसो, म नै आनन्दित। मेरो झन्डी डाँडाको याद आयो यार यो ठाउँमा आइपुगेपछि। हाइट झन्डै झन्डै मिल्छ पनि होला। बाटो त यहाँ त कम त खतरा छ नि त। ए ला गलतमा छिरी गएँ है, अनि निस्किँदैन होला नि त नि अब। ए ला आम्बो आपा भइहाल्यो। है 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 खत्तम। Tata bye bye.
बाटोको गति यस्तो छ। यता हौ, यता आउनु, यता कहाँ यता हिलो हिलो छ। उतापट्टि खुट्टा नटेक्नु, उतापट्टि नटेक्नु भनेको के गर्नु, ड्राइभर हुनु गाह्रो छ नि। परै जानु। यस्तै छ है बाटो चाहिँ। दादा रे दादा, कस्तो फोरेर बनाएको यार। आम्मामामामा, कस्तो हात आइहाल्छ हौ हामीलाई यार। ए के हो यार बाटो। तपाईँहरूको लागि यति मेहनत गरिन्छ, अब एउटा सब्सक्राइब हान्न सकिँदैन यार गाइज यार, प्लिज यार।
गाह्रो छ है, गाह्रो छ भलगर पनि।
हिँड्नु हिँड्नु। ए कताबाट गऱ्यो what view, Khairi ठिटो हेर।
स्वर्ग
तर सबै यहाँ चाहिँ बोकाको सकिँदो रहेछ यार। कति धेरै गनाएको यार, नजानै रहेछ।
यस्तो दामी ठाउँमा आइपुग्यो कि डाँडा पाखा छहराले। यस्तो दामी मौसम छ कि मेरो
दामी खुल्यो
खुल्यो। मेरो यो झन्डी डाँडाकै
झन्डी डाँडा, झन्डी डाँडा
याद दिलायो। आरिस लाग्यो तपाईँ?
झन्डी डाँडा, कस्तो दामी खुल्यो।
यस्तो दामी खुल्यो है,
राख्नु भनेको त
ऊ माथि राखिरहेको छु, देखिन्छ देखिँदैन।
राखिराख्नु भएको छ, देखिन्छ होला। बाटो त बाटो हुनुहुन्छ नि।
म खतरा।
ए कस्तो दामी खुल्यो बा। राजा रानी आएको यी राजा रानी, ए त्यता त नजानु है, राजा रानी नै भयो। ए जान्दै माथि म आउँछु। यस्तै यार आमामामा बाटो तर बिच भयो भने चाहिँ दामी हुने रहेछ। दाइ जानु जानु माथि जानु।
बाटो त हो यस्तो खतरा छ कि यहाँ यो ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ। यहाँदेखि यस्तो नजारा त के हो के हो, यस्तो खतरा डेन्जर छ। मेरो केटा थकित भइसक्यो, बेला बेला बाइकले तान्नु सक्दैन अनि झार्नुपर्छ। गाह्रो भयो गाह्रो भयो गाह्रो भयो भन्छ, फोटो खिचिदिनु पनि सक्दैन अरे मेरो केटा। यहाँ आइज नि त, यहीँ खिच्नु। ठाउँ त बब्बाल छ नि यो ठाउँमा, यस्तो दामी कुहिरो घुमिरहेछ कि।
हुनु कहाँ सजिलो छ र,
यस्तो यस्तो ठाउँमा भिडियो खिच्दै हिँड्नुपर्छ, कहाँ सजिलो।
तर सही चाहिँ सही छ मौसम, जे होस् मौसमले चाहिँ हामी हिँड्दा चाहिँ साथ चाहिँ दिएको छ, यति चाहिँ हो। तर आमामा यार खैरे ठिटो जस्तै छ ठाउँ पनि, नामै त्यही छ युट्युबको। नाचिदिनु नि त एकचोटि। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मना कामना। ल धन्यवाद, यति भए नाचिदिनु भयो।
ल फाइनल्ली हामी जेफाले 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 भन्दै आएको बल्ल बल्ल आइपुग्यो कि यो जेफाले चाहिँ यहाँ देखिरहेको छ, जेफाले हाबे चौरीमा स्वागत छ यहाँहरूलाई भनेर। यहाँ रहेछ त नि जेफाले। एकछिन यहीँ दोकानहरू रहेछ त नि, एकछिन बसौँ है। मेरो केटाको डायमन्ड खत्तम भइसक्यो।
मैले आजदेखि नाम राखेँ, कहाँ राखेको भने यो चाहिँ उता जाने।
जेफा यत्रो यहाँ आएर अनि यो जेफाले नहेर्न, बोर्ड रहेछ यत्रो, JEFALE जेफाले हुँदो रहेछ। जेफाले पनि हुन्छ अरे, जेफाले जे पनि फाले हुन्छ। फाइनल्ली हाम्रो जेफाले आइपुग्यो। अब हाम्रो यात्रा फेरि खुम्लादेन जेफाले। मौसम त मरब रहेछ त। ए मरक मरक पारौँ। ल हामी चाहिँ जेफालेदेखि हिँडेर वर आइसक्यौँ। माथि यस्तो दामी मजाले कुहिरो घुमिरहेको छैन डाँडामा। टाइम भएको भए त यहाँ टाइम ल्याप्स झार्नु पर्थ्यो, छैन, टाइमै छैन, ब्याट्री पनि छैन, स्टोरेज पनि छैन। अब सबैले धोका दिँदैछ यहाँ। ल भिडियो हेर्दै गर्नु होला। अब डाइरेक्ट हामी राजा रानीको मात्रै खिच्छौँ।
अहिले चाहिँ मेरो केटाको डायमन्ड दुख्यो अरे, अनि म चाहिँ पछाडि बसिरहेको छु, मेरो केटाले बाइक हान्दैछ। अब दोस्रो राजा रानी ताल पनि पुग्नु आँट्यो है, हेर्दै गर्नु होला भिडियो। फाइनल्ली हामी चाहिँ धनकुटाको राजा रानी ताल आइपुग्यो, एकदमै हर्षित छौँ। तल चाहिँ तलको पोखरी पनि राम्रो चाहिँ राम्रै हो कि, तर त्यहाँको भनेको चाहिँ ऊहरू थियो, केहरू थियो, रुखै रुख थियो। यहाँ चाहिँ एकदम सफा सफा चट खालको रहेछ। फाइनल्ली राजा रानी ताल। खै यता हेर त, अब त खुसी भइस् नि।
म अघि नै खुसी हो।
अघिको राजा रानी ताल भन्दा यो ठिक छ नि होइन?
आउने एकछिन
लम्बै छिरिरह। म चिन्ने गरेको बेला चुडिनु होइन। है अब चाहिँ नहल्ला है भयो। मकै बारी दर्याम दर्याम हरियो गाग्रो कर्याम कराम। ओहो अब चाहिँ
भएन।